आज हामी कुरा गर्दैछौँ पोलिसिस्टिक ओभरियन सिन्ड्रोमको बारेमा। के तपाईलाई PCOS छ? कसरी थाहा पाउने त? हेरौँ है। PCOS भनेको एउटा असामान्य अवस्था हो जसमा प्रजनन उमेर समूह 13 देखि 45 वर्षका महिलाहरूमा विभिन्न समस्याहरू देखा पर्छन्। यो कुनै एउटा रोग नभई विभिन्न रोग र लक्षणहरूको नक्षत्र हो। यसका कारण वा कारणहरू पूर्ण रूपमा बुझ्न अझै पनि सकिएको छैन, तर सामान्यतया थाहा भएका र रिसर्च गरिएका कुराहरू चाहिँ आज हामी यो भिडियोमा डिस्कस गर्नेछौँ। यो अवस्था भएका धेरैजसो महिलाहरू मोटो हुन्छन् र मुख्य रूपमा 20 देखि 30 उमेर समूहमा धेरै देखिने गरेको छ। PCOS मा महिनावारीको समय गडबड हुन जान्छ र यो किन हुन्छ त्यो बुझ्ने प्रयास गरौँ है त। त्यसको लागि हामीले अलिकति डिटेलमा जानुपर्ने हुन्छ र यहाँ हेर्न सक्छौँ हामी, यो हाम्रो ब्रेन हो। हाम्रो हर्मोन्सको ब्यालेन्स मेन्टेन गर्ने ठाउँ चाहिँ हाम्रो ब्रेन हो। जस्तो महिलाहरूको हर्मोन्स मेन्टेन गर्नको लागि ब्रेनको हाइपोथ्यालेमस भन्ने ठाउँमा एउटा हर्मोन रिलिज हुन्छ, त्यसको नाम हो GnRH। त्यो GnRH ले ब्रेनकै अर्को एउटा भाग जसलाई एन्टेरियर पिट्युटरी भनिन्छ, त्यो भागलाई एक्टिभेट गराउँछ ताकि त्यो एन्टेरियर पिट्युटरीले अरू हर्मोनहरू रिलिज गरोस्। त्यो एन्टेरियर पिट्युटरीले कुन कुन हर्मोन रिलिज गर्छ त भन्दा FSH र LH। अब नर्मल अवस्थामा चाहिँ जब FSH र LH release हुन्छ, उनीहरूले हाम्रो ओभरीमा गएर आफ्नो काम गर्छ र नर्मल मेन्टेन भएको लेभलमा चाहिँ हाम्रो मेन्स्ट्रुअल साइकल अनुसार नै अन्डा बन्ने र त्यसको युटिलाइज हुने प्रक्रिया निरन्तर चलिरहेको हुन्छ। ओभरीमा एग बन्छ, त्यो एग फेलोपियन ट्युब हुँदै युटेरसमा जान्छ र त्यहाँ गएर दुईटा अप्सन हुन्छ, कि त त्यो एग फर्टिलाइज हुन्छ र एउटा बेबी बन्छ, र फर्टिलाइज भएन भने चाहिँ पिरियड हुन्छ, तपाईँको महिनावारी हुन्छ। तर अब PCOS मा के हुन्छ त भन्दा एबनर्मल हुन्छ है त। त्यो GnRH जुन हाइपोथ्यालेमसबाट आइरहेको थियो त्यो बन्ने साइकल चाहिँ एबनर्मल हुन जान्छ, ऊ नर्मल्ली रिलिज हुँदैन र त्यो हुँदाखेरि एन्टेरियर पिट्युटरीबाट निस्केको FSH र LH मा पनि गडबडी हुन्छ। FSH कम निस्किन्छ र LH बढी निस्किन्छ। अब यो कम र बढी मात्राको FSH र LH ले गर्दा हाम्रो गडबडीहरू देखिन थाल्छ। जस्तो LH धेरै भयो भने टेस्टोस्टेरोनको मात्रा बढ्छ हाम्रो शरीरमा। टेस्टोस्टेरोन भनेको एउटा मेल हर्मोन हो, यसलाई एन्ड्रोजेन पनि भनिन्छ। र टेस्टोस्टेरोन बढ्यो, त्यसपछि ओभरीमा अब एग हुन पाएन, हैन, एग नै बनाउन सक्दैन। अनि ओभरीमा एगै भएन भने महिनावारीमा गडबडी हुने भयो। यस अवस्थामा महिलाहरूमा एन्ड्रोजेन नाम गरेको हर्मोनको मात्रा धेरै हुन्छ। एन्ड्रोजेन भनेको विशेष गरी पुरुषहरूमा हुने हर्मोन हो। यो हर्मोनले पुरुष विशेषताहरू व्यक्त गराउँछ। सामान्य अवस्थामा महिलाहरूमा पनि थोरै मात्रामा एन्ड्रोजेन पाइने गर्छ, तर जब मात्रा बढ्छ विभिन्न समस्याहरू देखा पर्न थाल्छन्। अब हामी हेरौँ PCOS का लक्षणहरू। प्रथम लक्षण र सबैभन्दा इम्पोर्टेन्ट लक्षण भनेको चाहिँ महिनावारीमा गडबडी हुने, अनि दोस्रो भनेको चाहिँ डन्डीफोर, र अर्को हो कालो मोटो कपाल पलाउँछ। नर्मली केटी मान्छेको चाहिँ अनुहारमा धेरै कपाल पलाउँदैन, सामान्य मसिनो कपाल पलाउने नर्मल हो। तर यो पिसिओएस भएपछि चाहिँ कालो मोटो बाक्लो खालको कपाल चाहिँ तपाईँको मुखमा, छातीमा, पेटमा, ढाडमा देखिन थाल्छ। त्यस्तै कालो मोटो छाला देखिन थाल्छ। खास गरी यो चाहिँ घाँटीमा, काखीमा र खुट्टाको बिचमा चाहिँ यो देखिन्छ। यसलाई एकान्थोसिस नेग्रिकान्स भनिन्छ। त्यसै गरी महिलाहरूमा चाहिँ यी विभिन्न कारणहरूले गर्दा चाहिँ डिप्रेसन र मुड डिसअर्डर पनि हुन जान्छ। एन्ड्रोजेन बढी भएका कारण शिरको कपाल बिस्तारै झर्न थाल्छ। तपाईँको टाउकोमा कपाल कम हुँदै जान्छ र बिचबाट चाहिँ झर्न थाल्छ र यसलाई चाहिँ एलोपेसिया भनिन्छ। र हर्मोन्सकै गडबडीका कारण जब शरीरमा प्रोजेस्टेरोन हर्मोनको मात्रा कम हुन्छ, महिनावारीको समयमा अत्याधिक रगत बग्न थाल्छ र यस कन्डिसनलाई चाहिँ मेनोरेजिया भनिन्छ। यो चाहिँ प्रोजेस्टेरोनको कमीका कारणले। र एलएच हर्मोन बढी भएर चाहिँ हाम्रो टेस्टोस्टेरोन बढी हुन्छ, त्यसले गर्दा छालामा तेलको उत्पादन बढी हुन्छ र त्यसले एक्ने निम्त्याउँछ। एक्ने हाम्रो मुख, छाती, पेटमा देख्न सकिन्छ। त्यसै गरी हर्सिटिजम। हर्सिटिजम भनेको चाहिँ अनुहार, घाँटी, ढाडमा पुरुषको जस्तो ढाँचामा कालो मोटो बाक्लो कपाल पलाउन थाल्ने अवस्थालाई भनिन्छ। अब हाम्रो एन्ड्रोजेन असन्तुलित हुँदा हाम्रो शरीरमा इन्सुलिन प्रतिरोध हुन्छ र इन्सुलिन प्रतिरोधका कारण ओभरीमा चाहिँ पर्याप्त ग्लुकोज प्रवाह हुँदैन। एउटा स्वस्थ अन्डा बन्नुको साटो अब ओभरीमा चाहिँ सानो सानो धेरै अन्डा बन्न थाल्छ। यसलाई पिसिओडी पनि भनिन्छ। त्यस्तो अन्डाहरू चाहिँ ओभरीबाट पाठेघरसम्म पुग्न सक्दैनन्, ओभुलेसन पनि राम्ररी हुँदैन र त्यसकारण महिनावारीमा चाहिँ अनियमितता आउँछ। महिनावारी 4 देखि 5 महिनासम्म पनि हुँदैन र कहिलेकाहीँ पूर्णतया बन्द नै पनि हुन सक्छ र यो पूर्णतया बन्द हुने अवस्थालाई चाहिँ एमेनोरिया भनिन्छ। अन्डा राम्रो र स्वस्थ बन्दैन र त्यस्तो अन्डा सामान्यतया पाठेघरसम्म पुग्दा पनि पुग्दैन र त्यसैले बच्चा बन्न सक्दैन र पिसिओएस भएका महिलाहरूमा चाहिँ बाँझोपनको समस्या देखिन थाल्छ। इन्सुलिन प्रतिरोधका कारण कोशिकाहरूले चाहिँ मांसपेशी, बोसो, कलेजोमा कोशिकाहरूले राम्रोसँग प्रतिक्रिया गर्दैनन् र ऊर्जाको लागि रगतबाट ग्लुकोजको प्रयोग गर्न पनि सक्दैन। ग्लुकोज मांसपेशीहरूमा प्रवेश गर्न पाउँदैन। त्यसपछि के हुन्छ त भन्दा मांसपेशीहरूले चाहिँ खानेकुराबाट चाहिने ऊर्जा पाउँदैन। मांसपेशीहरूले भोकको सन्देश पठाउन थाल्छ हाम्रो ब्रेनलाई। दिमागमा चाहिँ तपाईँ खाना खाइराख्नु भएको हुन्छ, तर त्यो खाना खाएर आएको ग्लुकोज चाहिँ तपाईँको शरीरमा, मसल्समा कहीँ पनि लाग्न पाउँदैन, किनभने इन्सुलिनले राम्ररी काम गरिरहेको छैन। त्यसो हुँदा तपाईँले जति खाना खाए पनि तपाईँको शरीरलाई कमजोरी फिल हुन्छ र शरीरले चाहिँ दिमागलाई सिग्नल पठाउन थाल्छ, भोक लाग्यो, खाना खानु पर्यो भनेर सिग्नल पठाउन थाल्छ। त्यही भएर तपाईँको शरीरले चाहिँ झन् धेरै खान खोज्छ। त्यसकारण अत्याधिक खाना खान मन लाग्ने स्थिति हुन्छ अनि मोटोपन बढ्दै जान्छ। मोटोपन यदि तपाईँमा पहिलेदेखि नै छ भने पिसिओएस हुने सम्भावना चाहिँ झन् बढेर जान्छ। मोटोपन बढ्दै जाँदा र इन्सुलिन रेजिस्टेन्सका कारणले मधुमेह रोग लाग्ने सम्भावना पनि बढी हुन्छ। मधुमेह भएपछि देखिने केही सिम्टम्सहरू जस्तो धेरै भोक लाग्ने, धेरै प्यास लाग्ने, धेरै पिसाब लाग्ने, नजर धमिलो हुने, हातखुट्टा झमझम आउने रगतमा ग्लुकोजको मात्रा बढी हुने यस्तो समस्याहरू देखिन्छ। मोटोपन हैन, अनि विभिन्न रोगहरू, भोक लाग्ने, तिर्खा लाग्ने, अनि महिनावारी समयमा नहुने, भयो भने धेरै रगत बग्ने, यस्तो हुँदा हाम्रो दैनिक जीवनमै धेरै असर पर्न जान्छ। एउटा महिलालाई उसले डेली गर्ने काममा पनि धेरै नै असर पर्न जान्छ र अन्तिममा गएर उनीहरू मानसिक समस्या जस्तै डिप्रेसनबाट पनि ग्रस्त हुन जान्छन्। यदि तपाईँलाई पनि यस्तै मिल्दाजुल्दा लक्षण छन् भने बेवास्ता नगर्नुहोस्, तुरुन्त चिकित्सकसँग परामर्श गरेर उपचार सुरु गर्नुहोस्। जीवनशैली परिवर्तनबाट यो रोगलाई कन्ट्रोल गर्न सकिन्छ र एउटा स्वस्थ जीवन बाँच्न सकिन्छ। यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you.